यस्तो दामी भ्यू देख। अनि दाजु भाउजूलाई भेट्ने अनि रातो भाले र तिन पाने आराखा खाएर आज रमाइलो गर्ने।
मैले बुझेँ कि।
ए हुन्छ हुन्छ, हवस् दाइ।
धन्यवाद।
यत्रो हेरेको।
कसरी निकाल्ने? एकछिन मात्रै।
अहिले अझै पानी परेको छैन र, झरी छैन र।
हाम्रो आजको मेजबान चाहिँ यत्रो धेरै गर्नुभएको छ दाजु।
राम्रो पटका नि कस्नु नजानेर फुकिएर बारीभरि भएको छ बाबाले चाहिँ।
ल, दाजुभाइको चाहिँ बिहान बिहानै मर्निङ वाक हुँदैछ। अनि अब मर्निङ वाकमा चाहिँ एक एक भारी घाँस काट्नुपर्ने हुन्छ। त्यस पछाडि मर्निङ वाक सकिन्छ। ल, हाम्रो भारी पुगिसकेको छ। अब हामी वस्तुलाई लाएर सरर दिउँसोको काम गर्नुपर्ने हुन्छ। ल त।
यो भलाइ नभएको ठाउँै छैन हौ यहाँनिर।
के हुँदैन हौ। ल, छोडिदेऊ।
दिउँसो घाँस काट्नु सक्दिनँ त अनि। दिउँसो घाँस काट्नु सक्दिनँ त अनि।
त्यस्तै साह्रो उस्रिन्छ।
खै त।
छोटो हो यो। भयो।
अलि साह्रै धक्नु।
खाँदिएको छ नि त यो त। ल, तिमीहरूको खाने हग्ने काम त्यति हो। अनि मल बनाउने, यो चाहिँ छिटो हिलो बनाएर छिटो मल बनाउनुको लागि यसरी भिजाउनु पर्ने हुन्छ। अनि छिटै कुहिन्छ नि त यो भिजेपछि। अनि त्यस पछाडि चाहिँ मल ड्याङ्की ड्याङ हुन्छ, नत्र भने अब घाम लाग्न थालेको छ, भदौ लागिसक्यो, मल ढिलो हुन्छ। दाजुभाइ चाहिँ आलु खानु जाँदै आज आलु। एकदम चिसो छ मौसम। मौसम चाहिँ चिसो छ। अनि हो, कुहिरो लागिरहेछ। अनि यस्तै छ। आलु खाएर अनि बोकेर लिएर आउनुपर्ने हुन्छ। आज चाहिँ हामी उतै बसिन्छ होला, उदयपुर गाउँ, दाजुभाइकै नयाँ ठाउँ हो। अनि के कस्तो गाउँ छ त्यो पनि हेरिन्छ। यस्तो छ ल। मौसम चाहिँ यस दाइको घर पनि हाम्रो जस्तै लेकमै छ भन्ने कुरो सुन्यो। अनि एकदम चिसो, आलु फल्ने एकदम धेरै भनेर चाहिँ भन्नुभएको छ। अब सरर जाँदैछौँ। ल। बरु मोबाइलमा अलिक चहक देखिँदो रहेछ।
हो। भिड भिड उँधो। उँधो धेरै भिड नहेर, बिस्तारै चलाऊ। ल, हामी चाहिँ हलेसी आइपुग्यो। अब यहाँबाट चाहिँ दाइको घर कुन बाटो जान्छ भनेर फोन गर्नुपर्ने हुन्छ। Bye bye bye. Phone गर ल दाइलाई। ल, यो चाहिँ हलेसी बजार हो। मन्दिर यहाँ छ, गुफा उतापट्टि छ। दसैँ कुकुरको ल। दिदी, यो उदयपुर जाने बाटो। अब हाम्रो चाहिँ अफरोड सुरु भयो। बाटो चाहिँ यस्तै हो गाउँघरको, घन्टाङ्ग्रा घोल्टुङ, घन्टाङ्ग्रा घोल्टुङ। अनि हामी चाहिँ अब हलेसीबाट ओह्रालो लाग्यो, लिमचिङबुङ भन्ने गाउँ पुग्नुपर्ने रहेछ। अनि हामी जानुपर्ने छ पारिको त्यो बादल लागेको डाँडा उकालो निस्किनु पर्ने रहेछ। टुप्पीमै त्यतै हो, त्यतै हो। त्यो बादल लागेको डाँडा ओह्रालो ओह्रालो गएर पुल तरेर जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ। ल, हाम्रो अफरोड सुरु भयो। ल दाजुभाइ चाहिँ अहिले आलु खान जाँदैछौँ। अनि हामी हलेसीदेखि ओह्रालो लागेको। यहाँ यस्तो दामी भ्यू देखिँदो रहेछ कि कोसीमा चिटिक्कै पारेर। अझै हामी चाहिँ यो माथिल्लो डाँडा तल तल यही कोसी तरेर उकालो लाग्नुपर्ने हुन्छ। ल, आलु खानु हिँडेको हामी, आलु जस्तो हुन आँटिसक्यो। बाटो यस्तो खतरा छ कि हातै गलाइरहेछ ल। ल, मुस्किलले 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 दाजुभाइ तल कोसी आइसकेको छौँ। बाटो चाहिँ एकदम ढुङ्गै ढुङ्गा, गाडी पनि नहिँदो रहेछ, बाइक अलिअलि हिँड्ने बाटो। अनि मुस्किलले नै आइपुग्यो। यहाँ परको त्यो झोलुङ्गे पुल छ, त्यो पुल तरेर चाहिँ हामी पारी उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले एकदम ब्यासीमा आइपुगेको छौँ। स्विमिङ नगर्ने? स्विमिङ सफा छ। भरे माछाले खाइदियो भने। यस्तो छ ल त्यो। हामी चाहिँ अहिले एकदम यो खोलाको छेउमा आएर ल, गर्मी छ, थाकिसकेको छौँ दाजुभाइ। अनि हामी पुग्नुपर्ने छ फेरि एकदम लेक हाम्रो बस्ती जतिकै चिसो, अझै चिसो हुन्छ भन्ने कुरो सुनेको छ। आलु फल्ने भनेपछि त स्याबास स्याबास। ल, हावा चल्दैछ। तर बाटो चाहिँ एकदम कस्तो बर्खा, त्यही माथि गाडी नकुद्ने बाटो, एकदम गाह्रो गाह्रो चलाउने बानी भएर भन्न। अब हामी एकछिन यहाँ हावा खाऊँ। बास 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 बास। यही पुल तरेर जानुपर्ने होला।
बागखोर लिम्चुङबुङ हलेसी पदमार्ग अरे। हलेसीदेखि यसरी झर्नुपर्छ बाटो चाहिँ। बागखोर भन्ने रहेछ चाहिँ। अब हामी तरेर उकालो लाग्छौँ। ल, एकछिन बस्नुपर्ने हुन्छ। जे होस्, यस छैन अरू? हजुर। हजुर, त्यताबाट पनि उँभै खै अरू गाउँ पनि के भन्नुहुँदै थियो। जे होस् उता नजाने, यता फेरि फर्केर आउने। बतासे खोला चाहिँ हो यो? ए ल, हलुङ्गै रहेछ त। यो चाहिँ फुल्याएर अनि यहाँ चढ्ने, अनि यसले नाउ खियाउने, माछा उघाउने, यस्तो छ ल। अब दाजुभाइ लाग्यो। यस्तो छ कि गर्मी चाहिँ, बाफ रे बाफ। ल, हामी अब पुल तर्यौँ। यहाँबाट चाहिँ पारिपट्टि भनेको उदयपुर, यता चाहिँ फेरि खोटाङ हो। अब हामी सिमाना काट्न आँट्यौँ। अब सरर दाजुभाइ जाने, अनि दाजु भाउजूलाई भेट्ने, अनि रातो भाले र तिनपाने आराखा खाएर आज रमाइलो गर्ने हो। ल, लाग्यो। हेलो, ल, हामी चाहिँ माथिबाट यस्तो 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 हुँदै उता त्यतै होला नि। यति धेरै घुम्यो कि यो बाटोहरू घुमेर यहाँ माथि आइसकेको छौँ। अब उकालो लाग्नुपर्ने हुन्छ, अब पुग्नु निकै टाइम लाग्छ। ल, एकछिनमा भेटौँ। Hello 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 hello. ल, हामी चाहिँ अब आलु खानुको लागि माथि डाँडामा आइपुगिसकेको छौँ। हामी चाहिँ पर हलेसी हो यता। अनि त्यताबाट यस्तो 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 तल तल झर्दै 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 तल तल फेरि उकालो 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 गर्दै माथि बतासे भन्ने ठाउँतिर आइपुगिसकेको छौँ। अनि गाउँ चाहिँ यस्तो रहेछ, रमाइलो। मौसम पनि आज धुम्म भएर शीतल भइरहेछ। तल खोलामा चाहिँ एकदम गर्मी भएको थियो। अनि डाँडाहरू चाहिँ यो गाउँघरको डाँडा एकदमसँगले यस्तो छ। ल ल, अब हामी एकैचोटि हाम्रो दिक्तेल। यहाँको खोर्सानी चाहिँ कहाँ लानुहुन्छ तपाईँहरू? ल, हामी अहिले दाजुभाइ क्याप्टेन परशुराम राई मार्ग प्रवेश गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत छ अरे। लिम्चिङ बलम्ता उदयपुर आइपुगिएछ। अब यहाँबाट कता हो फोन गरेर सोध्नुपर्ने हुन्छ। गुराँस दामी। दाइको नाम के अरे? ललित के? दाइ ललित राई अरे।
ललित राई?
हजुर।
सिरुवानीमा ललित राई छैन।
त्यहाँदेखि उतै होला काटेर जाने।
तल उसमा चाहिँ छ, के अरे खडाघारी ललित राई, उना कुमारीलाई, कुमारी भाइलाई ललित पाल्ने। बुढो बुढो मान्छे होइन?
हजुर, बिहे। ल, हामी चाहिँ अहिले सिरुवानी भन्ने ठाउँमा आइसकेको छौँ। अनि लगभग लोकेसनमा आइसकेको छौँ जस्तो लागिरहेछ।
दुईटा पाप्रे रहेछ, एउटा राई पाप्रे, एउटा छेत्री पाप्रे। तल्लो बाटो नजानु, माथिल्लो बाटो जानु भन्नुभयो। अनि यहाँ आइयो, यहाँबाट फेरि बाटो यस्तो दुईटा रहेछ है। यही गाउँ होला सायद। फोन गर्नुपर्ने हुन्छ त्यहाँ। दाइ, हामी चाहिँ अहिले छेत्री पाप्रेदेखि अलिक मासतिर आइपुग्यौँ, छेत्री पाप्रे जाने बाटोदेखि मासतिर। अनि यहाँ फेरि बाटो दुईवटा रहेछ कि, एउटा उँधो जाने, एउटा हाइवे। त्यो एउटा छुट्ने बाटो छ नि। ए, हुन्छ दाइ। दिदी, यो राई पाप्रे जाने बाटो?
ऊ पर बाटो।
पल्लो?
हजुर, उ त्यहाँ परको। यहाँ बाटो होइन, उ त्यहाँ ऊ परको छुट्टिने ठाउँबाट।
छेत्री पाप्रे र राई पाप्रे भन्नु।
सबै त्यही बाटो हो क्या। यो त उ त्यहाँ यहाँ त उ त्यो माथि पुग्छ अनि।
छेत्री पाप्रे यो हो।
त्यो ललित दाइकोमा जानु खोजेको।
उहाँ पारी।
यो तल्लो बाटो?
अँ, तल्लो बाटो, उ त्यहाँ पर बाटो।
तेर्सै तेर्सो छ बाटो कि?
अँ, तेर्सै छ।
घर देखिन्छ यहाँबाट?
मैले त चिनिनँ ललित दाइको, त्यो बुढो ललित कि भर्खरको ललित?
भर्खरको राई।
होइन, बुढो बुढै, 40-45 वर्ष।
राई।
दुईजना हुनुहुँदो रहेछ क्या।
राई, राई हो, राई दुइटै छ।
राई, राई दुईजना।
ए।
हुनुहुँदो रहेछ क्या त्यहाँ। एकजना अलिक बुढो बुढो हुनुहुन्छ। ललित नै।
अर्को कतिको भर?
अर्को चाहिँ तपाईँहरू जस्तै।
ए, अलिक बुढो, बुढो, बुढो।
एकजना त क्रिस्चियन हो।
हजुर, उही, उहीँ हो।
क्रिस्चियनलाई हो? ए, अँ। ए, उही हो। खोइ घर चाहिँ कुन हो? म चिन्दिनँ, रोड त उहाँ देखिरहेको छु, हेर्नु न, घर पुग्ने रोड, यहाँको रोड ऊ पर।
त्यो यस्तो ठाडो ठाडो भएको?
अँ, त्यही बाटो सिधै।
यो तल्लो बाटो चाहिँ हो?
हजुर।
ए, हस्।
कुन बाटो अरे परको?
परको, ए। हजुर। ए, ए। ए।
यो त होइन नि?
यो बाटो भनेर नि त। फाइनल्ली हामी चाहिँ आलु खानु आइपुगिसकेको छौँ जङ्सनमा। अब यही गाउँ हो, पारीको गाउँ। लोकेसन अनुसार दाइको चाहिँ घर। अनि बाटो चाहिँ आज एकदम अफरोड। दाजुभाइको राम्रै भयो। आया, आया, ल। बाबा घरमा हुनुहुन्छ? कहाँ जानुभयो? ललित भनेको ललित कुमार। हामी ललित दाइलाई भेट्न। किवे सुक्खा?
मैले बुझेँ, बुझेँ। मैले बुझेँ कि।
ए, हुन्छ, हुन्छ, हस् दाइ।
त्यो किवे भनेको ऊ हो कि, के हो कि?
हँ? ललित दाइको घर कता हो?
ललितको दुईटा ललित फेरि।
अलिक बुढो बुढो दाइ। यो बाटो?
अँ, यो बाटो सिधै गर्नु।
हुन्छ।
छैन पो।
हजुर, तल कता छु भन्नुहुँदैछ? यही रोड हो?
अँ, यताबाट यो पल्लो घर पुग्छ।
हजुर।
त्यहाँदेखि सिधै गर्नु, उता घर नपस्नु, यताको मटनमा जस्तो हालेको घर।
ए, हुन्छ। ल, दाजुको गाउँ आइयो। मकै पाक्दै रहेछ। मकै त मजाले फलाउनु भएछ त।
मकै ठिकै ठिकै छ हजुर, के गर्नु?
लोकल हो कि यो विकासे?
लोकल।
लोकल है? हामी यहाँ ललित दाइलाई भेट्न आएको।
ए, यो तल ललित दाइ?
हजुर, यहाँ।
तपाईँको घर चाहिँ कहाँ?
हाम्रो दिक्तेल। हजुर, बाहिर बस्दा सँगै बसेको थियौँ, अनि भेट्नु आएको नि।
ललितको घर तल?
हजुर, यो बाटो जान्छ?
जाँदैन।
हजुर?
यताबाट जान्छ।
होइन, ऊ चाहिँ अलिक बुढो बुढो दाइ हुनुहुन्छ नि, ललित।
क्रिस्चियन।
क्रिस्चियन।
ओ, तल तल तल।
यो बाटो होइन?
होइन।
यहाँ आन्टीले चाहिँ यता भन्नुभयो नि फेरि। यो बाटो घुमेर पुग्दैन?
पुग्दैन यो त।
आन्टीले यता भन्नुभयो फेरि। फेरि बाटो यता रहेछ। तपाईँको घर चाहिँ कहाँनिर? ए ए, यहाँ कोदो चाहिँ रोप्नुहुन्न यतातिर?
कोदो रोप्छौँ, रोप्नु, तर हाम्रोमा कोदो भन्दाखेरि हुन्छ।
हुँदैन त्यति? यसपालि रोप्ने कि नरोप्ने यहाँ?
यसपालि हामी रोप्दैनौँ, यो बोडी लगाएको छौँ।
ए ए।
यो बोडी नै हामी बढी खेती गर्छौँ।
ए ए हजुर।
तपाईँहरूको अनि दिक्तेल कुननिर घर त अनि?
हाम्रो मजुवा। ल, हामी चाहिँ फाइनल्ली दाजुको घर आइपुगिसकेका छौँ। एकदम शीतल छ।
हाम्रोमा बरफ झर्छ त अनि असोजदेखि अनि बरफ झर्छ।
हिउँ झर्छ है? यो बाटो चाहिँ कता झर्ने, गाउँतिरै?
ऊ तल स्कुल।
ए,
नमस्ते, welcome. यस्तै छ हाम्रो
ठिक छ ल।
झुपडी हेर्नुहोस्।
यस्तै त हो नि सबै।
बोलाएको अब।
ल, म पनि दाइ नै भने।
ल, हस् त ल।
हुन्छ।
धन्यवाद।
घुम्दै घुम्दै आइपुग्यो।
ए, यहाँ कुर्सी ल्याऊ त। यहाँ तलको यहाँ छ होला होइन? हो, त्यो माथिको के हो छोरी?
आए।
बाजे, यता आउनुहोस् न। लु, बसौँ है।
हुन्छ।
घटाउनु पर्छ पानी पुरै।
ल, हामी दाजुभाइ चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ कि यहाँ चाहिँ के रहेछ भने 9-10 घर जम्मा यो एरियामा। अनि यहाँ आउनलाई चाहिँ यो पर पर परबाट आउनुपर्छ, बाहिरको मान्छे आउन सक्दैन। यो यही गाउँको मात्र एरिया छ, यस्तो छ ल।
यो खोट्याङ्गो बोल।
ल, ढुङ्गै ढुङ्गा, यस्तो डेन्जर छ तर यो ढुङ्गै ढुङ्गा, अनि यहाँ पहिरो जाँदैन हतपति। तर यस्तो भिड देखिन्छ कि
भिड चाहिँ खतरा छ है। त्यो भिड आएको त कस्तो?
भिड जस्तो छ।
तपाईँ घर हेर्ने एउटा मात्रै घर छ।
तर ढुङ्गा धेर भएर भिडमा पनि पहिरो जाँदैन। ए।
हजुर, कहाँ चाहिँ?
हाम्रो दिक्तेल।
ए हजुर।
दिक्तेल, अनि यहाँ ललित दाईलाई भेट्नु आएको नि आज।
ए हजुर।
बाप्रे।
स्कुल त कस्तो छ त, मान्छे पनि नभए जस्तो है।
बस्नुहोस्।
हुन्छ।
आउनुहोस्।
हुन्छ। विद्यार्थीहरू त अब गाउँै सानो छ है त।
हजुर, त्यस्तै छ।
यहाँदेखि उता चाहिँ गाउँ छैन? ए। ल, गाउँघरको अवस्था यस्तो छ।
म त दिल्लीतिर थिएँ हजुर।
तपाईँको उति घर चाहिँ?
मेरो माथि छ हजुर, रोडदेखि माथि।
कति चलाक हौ तपाईँ त, अघि कुरा सुनेर पनि बुझेर पनि।
1.5 वर्ष, 1.5 वर्ष बाउलिनु भएको।
ए।
मेरो काइला बाबैको घर।
काइला बाबै।
हजुर, अहिले उहाँहरू यो छोडेर जानुभयो।
मधेसतिर?
मधेसतिर। अनि अहिले हामीले यसो राखन धरान बनाउँछौँ, गर्छौँ।
तपाईँहरू दाइ हो?
हजुर।
मूल घर है।
पहिला घर, पहिला मूल घर हुँदा त यो ठुलो थियो, बारदलीवाला थियो। त्यो पछि भत्काएर यो फेरि पछि बनाउनु भएको थियो हाम्रो अङ्कलले। अनि उहाँहरू कमाउने जमाउने हुनुभयो उता, हामी चाहिँ यहीँ गाउँको गाउँ।
ठिकै छ त।
भैँसी हेर्नु।
आइ आमामा, भैँसी पनि खतरा खतरा रहेछ त हौ। आमामा, मल त
दुःख राष्ट्रै हुन्छ है यो भैँसी।
अनि घाँस बलियो हुन्छ फेरि यो उमा के मध्ये ब्यासीमा काम चाहिँ लेखमा ब्यासीमा त्यस्तै। के गर्छ? भाग्नु खोज्छ, तर्स्यो। पिँडालु पनि खत्रै रोप्नु हुँदो रहेछ। बाख्राखोर। ल यस्तो छ है त, जङ्गलै जङ्गल, हरियाली। कोही छैन, सुनसान छ जङ्गल।
के अदुवा यो?
होला होला, अदुवा कि लसुन हो।
कत्रो रोप्नु भएको है। उता हेर्नु न, आमामा पुरै।
काम त दाइले त
त्यत्रो भैँसी छ, बाख्रा कतिवटा छ अरे।
काँक्रा खानु मात्रै भुँडी फुट्नु आँटिसक्यो।
लसुन होला।
होला, मकै पनि उसै मजाको।
करेला हेर्ने कति धेरै।
काँक्रा एउटा त काँक्रा चोरेर खानु पर्यो। विदेशी त यत्रो यत्रो काँक्रा हुन्छ नि होइन, कलिलो कलिलो क्या।
हजुर।
ल
बाख्रा हेर्नु, बाख्रा बाख्रा।
ल छोरो आइपुग्यो टन्न भएर। म्या।
को मान्छे आयो भनेर हेर्दै होला, यत्रो आँखा पल्ट यिनीहरू कहाँबाट आयो आज? यो चाहिँ हेर्ने उनीहरूलाई चाहिँ छक्क परिरहेको छ।
के अरे भाइको नाम?
जीवन।
जीवन राई। ब्याउने हो यो चाहिँ, यो माउ चाहिँ?
होइन, यो चाहिँ भ्याउँछ।
कत्रो भुँडी त यो अघाएर यत्रो भएको। आम्मा। बच्चा खै यसको? यो पल्लो यसको?
यो चाहिँ यो हो।
कुहिरो आउँदैछ है। आफ्नै तालमा कुहिरो चाहिँ आउँदैछ ल, एकदमसँगले। आम्मामामामामा।
दाइले टक्क मासु काट्दै थियो, खुट्टा यस्तो छामे गिल्ले गिल्ले भयो।
खै
म त दाइले काटेको मासु उछिटेर आएछ भनेको त तिनवटा जोगामा।
त्यसमा चाहिँ पस्यो होला नि तिम्रो। कता हामी तल्लो खोल्सातिर गयो होइन, त्यो गन्धमा चाहिँ आयो होला छिटो। खै मेरो भित्रतिर पसेर खाएँ कि जाउँ ल। अघाइसकेछ, रक्तदानै भयो ल। निकाल्देऊ ल। यत्रो हेरेको।
कसरी निकाल्ने? पक्रिनु पक्रिनु।
ए सिङ्काले
दाइ त ऊ त्यो खुन आउँछ, त्यो खुन बन्द गर्ने बेला खुन खतरा आउँछ।
आओस्।
ए यहाँ कस्तो तन्केको हौ। ल।
हात डर्छ हौ।
ल।
यता यस्तो डर्छ हौ हात।
छुरी।
जुगै जुगा रहेछ भाइ।
मासु पाएको मासु खाऊ। ल। मर्दैन दाइ, यता कति ज्यादा हौ।
अरू पनि छ कि?
ल निकाल सब। त्यो मर्दैन रहेछ यत्रो पोल्दा पनि त कस्तो ज्यादा हौ।
हामी कता उँधो गएर होला हौ जुगाले खाएको।
हेर्नु न कस्तो ज्यादा पोलेको एक घन्टा भइसक्यो, चलो चलो गर्छ।
हजुर भाउजू, कता कता पाउँछ यता उँधो?
यता बाख्राको खोरतिर चाहिँ थुप्रो पाउँछ कि त्यहाँ।
ए।
बाख्राले ल्याएको हुन्छ जङ्गलदेखि।
हजुर।
थुप्रो पाउँछ त्यता त।
त्यता गएको थियौँ हामी एकछिन।
यता तलतिर बाटोतिर पनि पाउनु त पाउँछ बाख्रा हिँडेको ठाउँमा।
ए। को कु अँधेरो दा लाइट पैना बाल्दिम।
लाइट लाइट छ यहाँ।
कहाँ बालिदिनु त?
उज्यालो छ यहाँ।
आँखा देख्नुहुन्न होला। कोकुलाई बत्ती बालिदेऊ।
छ यहाँ।
बाहिर आम हजुर।
यहाँ छ, बाल्नु भेटेको छैन।
लु बलेन।
ए।
ए।
आएको रहेन रहेछ, यसले बालिदिन्छ
ए ए ए।
ल लाइटर राख्नु त।
काटेको होला कि अहिले।
ए होला कोकपा। यो चाहिँ कुखुरालाई छेक्नुलाई बार्नु भएको? स्याल आउँछ र?
स्याल होला कि अनि सबै कुरा पस्छ होइन।
ए।
अनि
हुन्छ, हामी त ऊ
दाइलाई जुगाले ए तपाईँलाई झन् जुगा के अरे जुत्ताभित्र पसेर खायो होला कति।
एउटाले खाएछ।
के अरे यता आउनुहोस् है तपाईँ।
जुत्ताभित्र होइन, बाहिरै थियो, भित्र पनि होला कति।
ऊ अनिस भाइलाई त ऊ
तिनवटाले मलाई
उसको चाहिँ घाउमा एट्याक गरेछ।
घाउ खोजी खोजी खान्छ फेरि हेर्नु।
त्यहाँपछि त एकछिन बाहिर गएको, फेरि अर्को आइहालेको एकछिन मात्रै
अहिले अझै पानी परेको छैन र झरी छैन र नत्र त आम्मामा, बाख्रामा यति आउँछ, यो बाख्राबाट आएको हो कि सबै भाइ।
ए बाख्राकोट गएको थियौँ हामी।
हजुर त्यही त, बाख्राले ल्याउँछ कि जङ्गलबाट, जङ्गल। अनि अहिले त त्यति छैन बाटोमा, यो रोडले गर्दाखेरि। यो रोडभन्दा तल्लो बाटो छ, त्यसमा चाहिँ धेरै छ फेरि बाख्रा चराउनु हिँड्ने बाटोमा धेरै हुन्छ कि हेर्नुहोस्।
हजुर। यो चाहिँ सोलर हो तपाईँको?
हजुर सोलर।
लाइन गइरहन्छ है के यहाँ?
गइरहेको छ हेर्नु।
ल दाजु भाउजूको घरमा
चामा बेला त बाबा जाँदा जम्मै।
हाम्रो आजको मेजबान चाहिँ यत्रो धेरै गर्नुभएको छ दाजु भाउजूले। ल कस्तो छ, मिठो छ?
एकदम।
ल अर्ग्यानिक। ल खान थाल्यौँ भाउजू हामी।
ए हुन्छ भाइ, लिनुहोस् न।
ल।
खोर्सानी खानुहुन्छ कि?
भयो भाउजू। पिरो छ। ल सुरु गरेँ मैले। म चाहिँ प्रायः चम्चीले किन खान्छु भने हातहरू यस्तो हुन्छ है।
धेरै हुन्छ भाउजू मलाई। धेरै हुन्छ यता।
हिजो काटेको पनि छ, त्यो एउटा चम्चीले खाने गर्छु प्रायः। यस्तो छ हालत।
अमिलो भएको होला कि दही पनि।
लाएर अनि मजाले। हजुर।
पकाउँछ। यस्तै पार्थ्यो पार्ने बेला हतार पर्छ, यस्तै पार्छ।
हजुर।
अहिले
अहिलेसम्म टोक्नु भयो बिचरा।
ए दाँतहरू भए चबाउँछ चबाउँछ, धेर छैन सबै त्यो बालखमा के नखानु है न भन्थ्यो।
हजुर।
ल भन्यो दुःख पनि होइन पोल्टोभरि चारुङ भन्छौँ हामी इलायची।
हजुर, चारुङ।
नाम्बु त्यस्तो भट्कामा कसिरहेछ।
अनि आफालियाको थाहा छैन, फ्याँकिया छ। राम्रो पट्काले कस्नु नजानेर फुकिएर बारीभरि भएको छ। पापाले चाहिँ, हामी बाबुले पापा।
हजुर।
अनि हाम्रो कुराले सोपा कासियो नाम्बुङ चारुङ भन्नु थाल्यो हाम्रो कुराले।
नाम्बु रुङमाको चाउवा?
खोइ कोनि।
नाम्बु भनेको चाहिँ के हो? सिलाम? सिलाम त होइन होला।
यत्रो यत्रो हुन्छ, बहुत ठुलोको ठुलै सानो। त्यसको दाना मिठो हुन्छ, छिए हुन्छ। बेली भन्छौँ हामी इलादेखि, तेल मात्रै हुन्छ।
सिलाम होला, सिलाम।
होला, सिलाम भन्छ होला।
सिलाम सेतो हुन्छ?
पात यिन हरियो पनि हुन्छ, सेतो पनि।
दाना चाहिँ सेतो हुन्छ?
दाना सेतो हुँदैन।
चारिमाको जत्रो दाना हुन्छ?
मसिनो हुन्छ।
कोदोको जत्रो दाना हुन्छ?
गाँजाको दाना देख्नुभयो?
हजुर, हजुर।
हो, त्यस्तै हुन्छ दाना, झन्झन्डै त्यस्तै हुन्छ।
कोदोको दाना जत्रो हुन्छ होला।
भनौँ न।
सानो सानो सानो।
इलादेखि चारमा, लुङ्लादेखि कोदो।
हजुर। त्यसकै जस्तो गोलो दाना हुन्छ?
त्यही हो, गाँजाको दाना जस्तै।
ए।
त्यो कुराले, छेत्री कुराले हड्डी भन्छ।
दाँतलाई त के?
किङ भन्छ हाम्रो हाम्रो इला, हाम्रो कुराले किङ भन्छ।
किङ, किङ। हजुर।
छेत्री कुराबाट दाँत।
किङ।
दाँत भन्छ।
सारुवा होइन, हड्डी?
हड्डीलाई हाम्रो कुराले, हाम्रो इलाले सारुवा भन्छ। छेत्री कुराबाट हड्डी भन्छ। हड्डी नखानु है भन्छ हाम्रो जेठीले नातिनीहरूलाई।
हजुर।
सबै है अड्किन्छ, अल्झिन्छ भन्छ। त्यसै त।